हेलो, आज फेरि पनि तपाईँहरूसँग चाहिँ यो भिडियो मार्फत जोड्ने पाउँदा म अति नै आनन्दित छु। आज म तपाईँहरूको बिचमा मेरो मनको कुरा, अलिकति भिडियो लामो होला तर तपाईँहरू धैर्य धारण गरेर फुर्सदको समयमा सुन्नुहोला। अहिलेको समयमा मेरो मनको कुरा म तपाईँहरूसँग सेयर गरेको आज चाहिँ हामी मण्डली भन्दाखेरि चार दिवार स्ट्रक्चर भनेको होइन, ठुलो ठुलो भवन भनेको होइन। मण्डली भनेको बोलाइएकाहरू, ख्रिस्टमा बोलाइएकाहरू, उद्धार पाएकाहरू, तपाईँ र म चाहिँ मण्डली हौँ। अनि हामी मण्डलीहरूले अहिलेको समयमा हामी विभिन्न अन्य अचाहिँदो कुरा भनौँ अथवा असान्दर्भिक कुराहरूमा हामी बेसी ध्यान दिएर हामी आफ्नो समयलाई आफ्नो जिम्मेवारीदेखि हामी भागिराखेको मैले अनुभव गरेको छु। परमेश्वरले दिनुभएको, येशू ख्रिस्टले दिनुभएको महान आज्ञा, येशू ख्रिस्टले दिनुभएको आफ्नो छिमेकीलाई प्रेम गर्नुपर्ने कुराहरूमा, गवाही बन्नुपर्ने कुराहरूमा, नुन र ज्योति बन्नुपर्ने कुराहरूमा, डाँडामा बसालेको सहर बन्नुपर्ने कुराहरूमा हामी धेरै पछि परेका छौँ। मलाई त्यस्तो लाग्छ। किन भन्नुहुन्छ भन्दाखेरि हामी को सही को गलत, कसले सही भन्यो कसले गलत भन्यो, को झुटा को सही, को झुटा शिक्षा को सही शिक्षा, यो कुराको बखान गर्न, व्याख्या गर्न, बठ्याइ गर्न हामी धेरै व्यस्त बनेका छौँ। सामाजिक सञ्जालमा, इन्टरनेटको विभिन्न प्लेटफर्महरूमा हामी भाइरल हुने, प्रख्यात हुने, देखाउने है, त्यस्तो कुराहरूमा हामी आफैले आफैलाई हराइपठाएका छौँ। अनि मलाई लाग्छ परमेश्वरको मण्डली, परमेश्वरले तपाईँ र मलाई यो संसारमा उहाँको प्रतिनिधि बनाएर राख्नुभएको अनि उहाँको मिसनको जुन चाहिँ रिले रेस छ त्यसमा सहभागी हुन चाहिँ हामी बिर्सिसकेका छौँ, कुद्न बिर्सिसकेका छौँ। अनि जो चाहिँ अबको अन्तिम क्षणमा, संसारको यो अन्तिम समयहरूमा हामीले यो जिम्मेवारीलाई पुरा नगर्नु चाहिँ एउटा दुःखको कुरा हो। अनि यसको निम्ति हामी कसैले कसैलाई दोस्याउनु पर्दैन। मैले मलाई आफूभित्र मैले मूल्याङ्कन गर्नुपर्छ। तपाईँले पनि एकछिन छातीमा हात राखेर सोच्नुहोस्, के हामीले चेला बनाउने काम गरेका छौँ? के सुसमाचारको काम गरेका छौँ? के हामी साँच्चै नै ख्रिस्टको चरित्रको गवाहीको जीवन एउटा संसारको अगाडि नुन बन्न, ज्योति बन्न सकेका छौँ? यो हामीले आफैले मूल्याङ्कन गर्न आवश्यक छ। आज म तपाईँहरूलाई केही कुराहरू राख्न चाहन्छु, जुन कुराहरूले चाहिँ अहिलेको समयमा हामीलाई धेरै भ्रममा पारेको छ। पहिलो कुरा, पवित्र आत्मा परमेश्वरको त्रिएकत्वमाथि धेरैवटा प्रश्न चिन्हहरू उभिएको मैले अनुभव गरेको छु। यस्ता धेरैवटा शिक्षाहरू मैले पाएको छु जसलाई एउटा गलत अथवा अनुचित अथवा अबाइबलीय भन्न मिल्छ। परमेश्वर त्रिएक हुनुहुन्छ, त्रिएक परमेश्वर, परमेश्वर त्रिएक परमेश्वर, एउटै परमेश्वर तर तीन व्यक्तिकोमा हुनुहुन्छ भनेर हामीले धेरैचोटि सुनेका छौँ। पिता, पुत्र अनि पवित्र आत्मा, तीन व्यक्ति एक ईश्वर भनेर हामीले बाइबलले हामीलाई बताउँछ। अनि परमेश्वरलाई चाहिँ हामी पिता परमेश्वर भनेर भन्ने गर्छौँ। अनि यहाँनिर चाहिँ समस्या धेरैजनाले यो बुझ्दो रहेछ कि परमेश्वर पिता भनेको चाहिँ एउटा ह्युमन नेचरमा चाहिँ बाउ भनेको नि, पुरुष भनेको नि है। तर यूहन्ना 4:24 भन्छ परमेश्वर आत्मा हुनुहुन्छ। आत्मा हुनुभएपछि उहाँको कुनै जेन्डर छैन, उहाँको लिङ्ग पुरुष स्त्री नपुंसकलिङ्ग भन्ने कुराहरू कुनै हुँदैन। परमेश्वरको लिङ्ग छैन अथवा जेन्डर छैन, यसलाई हामीले बुझ्नुपर्छ। त्यसो भए किन परमेश्वरलाई पिता परमेश्वर भनियो भनेर भन्नुहुन्छ भन्दाखेरि म दुईवटा कुरा तपाईँहरूको बिचमा राख्न चाहन्छु। परमेश्वरले यो पवित्र धर्मशास्त्र बाइबलमा आफैलाई मानवीय स्थितिमा उहाँले संवाद गर्नुभएको छ, कम्युनिकेसन गर्नुभएको छ है। म तँलाई डोर्याउँछु, म तँलाई आफ्नो हातले सम्हाल्छु, म कान आफ्नो खुल्ला राख्नेछु भन्न खोजेको चाहिँ परमेश्वरको कान रहेछ, परमेश्वरको हात रहेछ, परमेश्वर पनि तिमीहरूसँग म जानेछु भन्दा खुट्टा रहेछ भनेर हामीले त्यो हुन्छ नि एउटा इन पर्सन, एउटा व्यक्तिगत रिलेसनको लागि चाहिँ परमेश्वरले त्यो शब्दहरू प्रयोग गर्नुभएको छ। मानिससँग आफैलाई मानिस जस्तै प्रकट गर्नुभएको छ, जसलाई चाहिँ एन्थ्रोपोमोर्फिक ल्याङ्ग्वेज भनेर भन्दछ है। परमेश्वरले एउटा मानवीय भाषालाई उहाँले प्रयोग गर्नुभएको छ। तर यसको मतलब यो होइन कि परमेश्वरको साँच्ची नै कान छ, हाम्रो जस्तो कान छ, परमेश्वरको हाम्रो जस्तो हात छ भन्ने कुरा चाहिँ होइन। तर उहाँले मानिससँग संवाद गर्दाखेरि चाहिँ उहाँले एन्थ्रोपोमोर्फिक ल्याङ्ग्वेजलाई उहाँले प्रयोग गर्नुभएको छ, जसलाई चाहिँ हामी बुझ्न सक्छौँ। यस कारणले गर्दाखेरि परमेश्वरलाई हामीले बुझ्नु हो भने चाहिँ परमेश्वरलाई चाहिँ हामीले वचनमा चाहिँ उहाँले आफैलाई एउटा मानवीय कुरामा, यसको उदाहरण यसरी दिन सकिन्छ कि मैले कुकुरसँग मैले यसरी तपाईँ र म जस्तो यसरी बातचित गर्न थालेँ भने कुकुरले मेरो भाषा बुझ्दैन। त्यस कारणले परमेश्वरले यदि उहाँको महानतामा उहाँको आफ्नै कुराहरूद्वारा आफैलाई मेनिफेस्ट गर्नुभएको भए मान्छेले सायद कम्युनिकेसनै उहाँलाई गर्न सक्थेन अनि सम्बन्धमा हुन सक्थेन। त्यसले गर्दा परमेश्वरले एउटा एन्थ्रोपोमोर्फिक ल्याङ्ग्वेजमा उहाँले आफैलाई प्रकट गर्नुभएको छ भनेदेखिलाई परमेश्वरलाई दोस्रो कारणले पिता भनेको चाहिँ he is a provider, creator, पालनहार सबै सृष्टिको है। उहाँले हरेक सृष्टिको हरेक प्रकारको कुराहरूमा उहाँको के छ, कन्ट्रोल छ। त्यसले गर्दाखेरि चाहिँ उहाँलाई पिता परमेश्वर भनेर हामी पुज्न सक्छौँ, बुझ्न सक्छौँ, सम्बोधन गर्न सक्छौँ। तर धेरैजनाले यस्तो बुझेको छ कि पिता परमेश्वर हो भने माता परमेश्वर पनि होला भनेर है। त्यसले गर्दाखेरि हामीले यो एकदमै बुझ्नुपर्छ, परमेश्वरको चाहिँ जेन्डर छैन, उहाँ पुरुष स्त्री भन्ने कुराहरू नै आउँदैन, उहाँ आत्मा हुनुहुन्छ अनि उहाँको चाहिँ कुनै जेन्डर छैन। यसले गर्दाखेरि माता परमेश्वरको कुराहरू गरिरहनु चाहिँ अबाइबलीय हो अनि यो एउटा परमेश्वरको वचनको विपरीत कुराहरू हो। यो कुरालाई हामीले बुझ्न आवश्यक छ। पुत्र येशू ख्रीष्टको बारेमा, पुत्र येशू ख्रीष्ट मानव बनेर संसारमा आउनुभयो। तर धेरैचोटि हामीले यो बुझ्नुपर्छ, उत्पत्ति, संसारको उत्पत्तिमा पनि भन्दा अगाडि पनि परमेश्वर पुत्र येशू ख्रीष्ट चाहिँ अस्तित्वमा हुनुहुन्थ्यो। उहाँलाई छोरा भनियो किनकि उहाँ मानव बनेर एउटा परमेश्वरको पुत्रको रूपमा उहाँ के गर्नुभयो, हाम्रो बीचमा प्रकट हुनुभयो, मेनिफेस्ट हुनुभयो। त्यसले गर्दाखेरि चाहिँ उहाँलाई के भनिन्छ, एउटा परमेश्वर पुत्र येशू ख्रीष्ट भनेर हामी सम्बोधन गर्छौँ। तर यो बुझ्नु हुँदैन, हामीले यो बिर्सिनु हुँदैन कि उहाँ सृष्टिको अगाडि पनि उहाँ त्यहाँ पनि हुनुहुन्थ्यो, अस्तित्वमा उहाँ हुनुहुन्थ्यो, उहाँ अनन्तको परमेश्वर हुनुहुन्छ भनेर यूहन्ना 10:30 भन्दछ, म र पिता चाहिँ के हौँ, एकै हौँ भनेर पुत्र आफैले टेस्टिफाई गर्नुभएको छ है। उहाँ मानव बनेर आउन अघि नै पनि अस्तित्वमा हुनुहुन्थ्यो। पवित्र आत्मा एक व्यक्ति हुनुहुन्छ है, उहाँ एउटा कुनै के होइन, पावर होइन, उहाँ शक्ति होइन, उहाँ चाहिँ के हो, एउटा व्यक्ति हो। अनि उहाँ चाहिँ हामीसँग रहने हुनुहुन्छ। अब म यहाँ पनि तपाईँहरूलाई एउटा कुरा भनिराख्छु, पुरानो करारमा पनि पवित्र आत्माले काम गर्नुभएको छ, पवित्र आत्मा हुनुहुन्थ्यो है। पुरानो करार र पेन्तिकोसको दिनदेखि यता चाहिँ के भिन्नता छ भन्दाखेरि पुरानो करारमा चाहिँ पवित्र आत्माले विशिष्ट कामको लागि आउनुहुन्थ्यो, काम सकेपछि उहाँ फर्कनुहुन्थ्यो। तर पेन्तिकोसको दिनमा चाहिँ उहाँ सधैँभरि मण्डलीलाई इम्पावर गर्न, इक्विप गर्न अनि मण्डलीलाई स्ट्रेन्थेन गर्न उहाँले के गर्नुभयो, उहाँ हामी बिचमा हुनुहुन्छ अनि उहाँ हामीसँग रहनुहुन्छ अनि तपाईँ र मसँग उहाँ हुनुहुन्छ। यसले गर्दाखेरि पवित्र आत्मा भनेको चाहिँ के हो भन्दाखेरि उहाँ एक व्यक्ति हुनुहुन्छ, उहाँको पनि भावना छ अनि उहाँ तपाईँ र मसँग रहन चाहनुहुन्छ। यसलाई चाहिँ हामीले कुनै एउटा शक्तिको रूपमा मात्र लिनु हुँदैन, एउटा ब्लास्ट हुने हुन्छ नि पावरको रूपमा मात्र लिनु हुँदैन, तर he is a person है, उहाँ चाहिँ एउटा व्यक्ति हुनुहुन्छ र उहाँ तपाईँसँग सम्बन्धमा बस्न रुचाउने एउटा व्यक्ति हुनुहुन्छ। अनि म अर्को कुरा भन्न चाहन्छु, पवित्र आत्मामा भएर सेवकाई गर्नु, पवित्र आत्माको अगुवाईमा सेवकाई गर्नु, पवित्र आत्मामा रहेर सेवकाई गर्नु, पवित्र आत्मामा अधीनमा रहेर सेवकाई गर्नु चाहिँ महत्त्वपूर्ण कुरा हो है। पवित्र आत्माको अधीनमा रहेर सेवकाई गर्दा, पवित्र आत्मालाई लिएर जिउँदाखेरि, पवित्र आत्मालाई लिएर सेवकाई गर्दा चाहिँ गलाती 5:22 र 23 पवित्र आत्माको फल पनि हाम्रो जीवनमा लाग्नुपर्छ। धेरैचोटि सेवकाई त गरिन्छ, पवित्र आत्माको फलहरू त्यो गरिने व्यक्तिको जीवनहरूमा हामी पाउँदैनौँ। मैले कसैको आलोचना गरेको होइन, तर हामीले यो कुरालाई छातीमा हात राखेर सोच्नुपर्छ। गलाती 5:22 र 23 अनुसारको फलहरू मसँग फलेको छ कि छैन? यदि त्यो छैन भनेदेखिलाई पवित्र आत्मा कस्तो खालके पवित्र आत्मा हामीले त्यसमा भएर, उहाँमा भएर हामी जिउँदैछौँ भन्ने कुरा। किनभने जुन व्यक्तिमा चाहिँ पवित्र आत्मा हुनुहुन्छ उहाँमा चाहिँ त्यो पवित्र आत्माको फलहरू लाग्न आवश्यक छ। पवित्र आत्माको प्रेरणाले गरिएको कुराहरू कुनै पनि फेल खाँदैन। पवित्र आत्माको प्रेरणाद्वारा भएको अगमबानीहरू फेल खाँदैन। त्यो कुराहरू पछि गएर रेक्टिफाई गर्नु पर्दैन है, त्यसलाई स्पष्टीकरण दिलाउनु पर्दैन। पवित्र आत्मा उहाँ चाहिँ एउटा परमेश्वर हुनुहुन्छ। हाम्रो बुद्धि, हाम्रो क्षमताहरू भन्दाखेरि उहाँ बियोन्ड हुनुहुन्छ। त्यसले गर्दाखेरि उहाँले गर्नुभएको कार्यहरू चाहिँ करेक्ट 101% भएको हुन्छ। यसले गर्दाखेरि पवित्र आत्माको प्रेरणाद्वारा हुने सेवकाईहरू चाहिँ एउटा फलदायक सेवकाईहरू हुने गर्दछ है। यसको निम्ति हामीले यो कुरालाई पनि बुझ्नुपर्छ। अब कुरा गरौँ, मुक्ति येशूमा मात्र सम्भव छ है। धेरैचोटि हाम्रो विश्वासीहरूमा यो धारणा पनि पलेको अथवा बढेको म पाउँछु, किनकि मैले धेरै राम्रो कुराहरू गरेँ भने चाहिँ मैले मुक्ति पाउँछु। हो, हामीले राम्रो असल कार्यहरू गर्नुपर्छ, तर यो ध्येयले होइन कि म परमेश्वरको लागि एक्सेप्टेन्स हुन्छु है, म परमेश्वरको लागि राम्रो भइदिन्छु भन्ने तरिकाले होइन। धेरैचोटि यदि हामीले त्यस्तो आफ्नो कार्यहरूले चाहिँ हामीले उद्धार अनि मुक्तिलाई परमेश्वरलाई पाउने हो भनेदेखिलाई चाहिँ यीशु ख्रीष्ट आउनु नै पर्थेन नि त है। यीशु ख्रीष्टको आउने संसारमा मानव बनेर उहाँ जन्म लिने दरकारै थिएन। तर हामी आफैमा त्यो असक्षम भएको कारणले नै एउटा सक्षम व्यक्ति परमेश्वरले उपाय उहाँले योजनामा पठाउनु भयो। यसले गर्दाखेरि हामीले यो कुरा बुझ्नुपर्छ, यदि हामीले परमेश्वरको भन्नुभएको कुरालाई छोडेर परमेश्वरको उद्धारलाई पाउनको निम्ति हामी विभिन्न रीतिथिति विधि विधानहरू गर्दैछौँ भने त्यो धार्मिकता चाहिँ परमेश्वरको धार्मिकता, येशू ख्रीष्टको धार्मिकता होइन। त्यो धार्मिकता चाहिँ तपाईँ र मैले खडा गरेको धार्मिकताहरू हो, तपाईँ र मैले खडा गरेको ज्ञानको कुराहरू हो, बठ्याइहरू हो, अनि अर्को भाषामा भन्नु हो भने मूर्ति पूजाहरू हो है। यसले गर्दाखेरि हामीले यो कुरालाई बुझ्नुपर्छ। येशूमा बाहेक अरू कुनै कुरामा उद्धार अनि मुक्ति छैन। कर्मले चाहिँ मुक्ति पाइँदैन, राम्रो कामले मुक्ति पाउँदैन। मानिस आफैमा राम्रो छैन, उसले गरेको कामहरू कर्महरू कहिले पनि राम्रो हुँदैन। त्यसले गर्दाखेरि हामीले कुनै प्रकारको विधि विधानहरूलाई पालना गरिरहन पर्दैन। जस्तै निस्तार चाड, सबात दिनका विभिन्न दिनहरू, चाडहरू, विधि विधानहरू, यो कुराहरू चाहिँ व्यवस्थामा थियो। येशू ख्रीष्टमा चाहिँ यो कुराहरू सबै के भइसकेको छ? पूर्ण भइसकेको छ है। येशू ख्रीष्ट आउनुभयो, किन आउनुभयो भन्दाखेरि व्यवस्थाले चाहिँ मान्छेलाई के गरेन? उद्धारमा लगेन। कहिले पनि मान्छेलाई पर्फेक्सन, सिद्धता, परमेश्वरको सिद्धतामा कहिले पनि उभ्याउन सकेन मानिस। त्यस कारणले गर्दाखेरि येशू ख्रीष्ट व्यवस्था पुरा गर्नलाई उहाँ आउनुभयो, जसले गर्दाखेरि चाहिँ क्रुसमा उहाँ मारिनु पर्यो। अनि व्यवस्थाले चाहिँ मानवको उद्धार नभएर नै येशू ख्रीष्ट आउनुभयो। अब म यो कुराको पुष्टि तपाईँहरूलाई यहाँनिर वचनको एउटा खण्ड पढेर म दिन चाहन्छु। दुईवटा खण्डहरू पढ्छु। गलाती 4:9-11 हामीले हेऱ्यौँ भनेदेखिलाई, गलाती 4:9-11 हामीले हेऱ्यौँ भनेदेखिलाई, तर अब त तिमीहरूले परमेश्वरलाई चिनेका छौ अथवा परमेश्वरबाट चिनिएर पनि फेरि कसरी तिमीहरू ती निर्बल र कङ्गाली तत्त्वहरूतिर फर्कन्छौ र फेरि तिनका दास बन्न चाहन्छौ। त्यो तत्त्व र कङ्गाली त्यो दास बनाउने कुराहरू चाहिँ के के रहेछ भन्दाखेरि तिमीहरू दिनहरू, महिनाहरू, ऋतुहरू र वर्षहरू मान्दछौ। मैले तिमीहरूका विषयमा कतै तिमीहरूलाई व्यर्थैमा तकलिफ मात्र दिएँ कि भन्ने मलाई डर लागेको छ है। धेरैचोटि हाम्रो धार्मिकता चाहिँ केमा भइराखेको हुन्छ? दिन, चाड, ऋतु, महिनाहरूमा है। जुन कुराहरू चाहिँ व्यवस्थामा थियो त्यो कुराहरू परमेश्वरले पूर्ण गरिदिनु भएको छ। अब ती कुराहरूलाई मानेर हामीले के हुन भएन, त्यो कङ्गाली तत्त्वहरूको हामी दास हुन हुँदैन। प्रेरित 4:12 हामीलाई के भन्दछ भन्दाखेरि चाहिँ हामीले के पाउँछौँ भन्दाखेरि, औ न त अरू कसैबाट मुक्ति छ, किनकि स्वर्गमा नि मानिसहरूमा अर्को कुनै नाउँ दिएको छैन जसबाट हामीले उद्धार पाउन सक्छौँ। एउटै नाउँ के हो? येशू ख्रीष्टको नाउँमा मात्र मुक्ति छ। अनि तपाईँ धार्मिकतामा जिउनु हो भने चाहिँ येशू ख्रीष्ट पवित्र आत्मा तपाईँलाई चाहिन्छ, न कि विधि विधानहरू, चाडहरू, दिनहरू, महिनाहरू। है, यो कुरालाई चाहिँ हामीले राम्रोसँगले बुझ्न र निर्क्योल गर्न अति नै आवश्यक छ। बाइबल धर्मशास्त्र, यो सम्पूर्ण बाइबल धर्मशास्त्र परमेश्वरको प्रेरणाद्वारा लेखिएको वचन हो। तेस्रो कुरा म तपाईँहरूको बीचमा राख्न चाहन्छु। दोस्रो पत्रुस 1:20 र 21ले हामीलाई के भन्दछ भन्दाखेरि, तर पहिले यो जान कि कुनै धर्मशास्त्रको कुनै अगमबानी कसैले खास आफ्नै अर्थले दिएको होइन, यो मानवीय बुद्धिले बनाएको होइन, किनकि मानिसको इच्छाबाट कुनै अगमबानी आएन, तर पवित्र आत्माबाट उत्तेजित भएर अथवा प्रेरणा पाएर मानिसहरूले परमेश्वरको तर्फबाट बोल्दथे। है, यो कुराले हामीलाई स्पष्ट गराउँछ कि परमेश्वरको वचन, यो 66वटा पुस्तक परमेश्वरको वचन बाइबल चाहिँ एउटा परमेश्वरको वचन हो अनि उहाँको प्रेरणाद्वारा लेखिएको पुस्तक हो। अनि अर्को चाहिँ दोस्रो तिमोथी 3:16 अनि 17 हामी सबैलाई थाहा छ, परमेश्वरबाट प्रेरणा भएको हरेक धर्मशास्त्र जो छ सो सिकाउनलाई, अर्ती दिनलाई, सच्याउनलाई, उचित जीवनयापन गर्नलाई उपयोगी छ। यति नै पर्याप्त छ। परमेश्वरको वचन जो प्रेरणा, पवित्र आत्माको प्रेरणाद्वारा तयार भयो, हाम्रो अस्तित्वमा आयो, अनि जो हामी यहाँनिर पढ्छौँ यो नै हाम्रो जीवनको सबै कुराहरूको निम्ति उपयोगी छ। र परमेश्वरको जन हरेक सुकर्ममा पूर्ण रूपले सुसज्जित भई सिद्ध भएको होस्। है, यो कुरालाई हामीले राम्रोसँगले बुझ्न आवश्यक छ। पवित्र आत्माको वरदान चाहिँ पवित्र आत्माको प्रेरणाद्वारा लेखिएको धर्मशास्त्र बाइबल चाहिँ यो हो। अनि बाइबल 100% के हो? सत्य छ। परमेश्वरको बाइबल बाहिर, अनि मैले किन यो तपाईँलाई भनेको भन्दाखेरि चाहिँ अहिलेको समयहरूमा यस्तो खालको शिक्षा पनि छ, परमेश्वर चाहिँ आफैलाई यो बाइबलमा मात्र सीमित राख्नु भएको छैन। परमेश्वरले चाहिँ बाइबल बाहिर पनि अन्य कुराहरूमा पनि आफैलाई के गर्नुभएको छ? प्रकट गर्नुभएको छ। त्यसले गर्दा हामी अन्य पुस्तकहरू पनि पढ्नुपर्छ। अन्य पुस्तकहरू भनेको चाहिँ यो बाइबल छोडेर पनि अन्य किताबहरू छन्, यसलाई पनि हामीले अध्ययन गर्नुपर्छ, जसबाट चाहिँ हामीले अन्य ज्ञानहरू पाउँछौँ, जहाँबाट पनि त्यहाँ पनि परमेश्वरको प्रकाश छ भन्ने खालके कुराहरू हामी पाउँछौँ। हो, हामीले कतिवटा बाइबल अध्ययन सम्बन्धित सामग्रीहरू, पुस्तकहरू पढ्नुपर्छ, तर यो होइन कि यो 66वटा पुस्तकहरूबाट बाहिर पनि परमेश्वरले चाहिँ प्रकाश दिनुभएको छ भन्ने हिसाबले बुझेर चाहिँ पढ्नु चाहिँ एकदमै गलत हो। है, यसलाई चाहिँ म 100% के गर्छु, इन्कार गर्छु। किन भन्दाखेरि चाहिँ यसबाट बाहिर जानु नै हामीलाई हाम्रो निम्ति गलत हो। जे हामीलाई चाहिएको छ यो बाइबलमा के छ, समावेश गरिएको छ, सम्पूर्ण रूपमा लेखिएको छ। यसलाई घटाउनु पनि मिल्दैन, बढाउनु पनि मिल्दैन। बाइबलमा मानवीय चित्रण, परमेश्वरको योजना, मानवको स्वभावहरू, चरित्रहरू, परमेश्वरको योजनाहरू, परमेश्वरले गर्नुभएको कामहरू, परमेश्वरको चरित्रहरूलाई स्पष्टसँगले बाइबलले राखिदिएको छ। यो पुस्तक यति ट्रान्सपेरेन्ट पुस्तक हो। यहाँनिर मानिसको उदाङ्गो चित्रण पनि छ। है, तपाईँले देख्नुहुन्छ कति एउटा असजिलो कुराहरू बाइबलले लेखेको छ। है, कसैले हत्या गरेको, कसैले के गरिराखेको, नराम्रो कुरा गरेको, किन बाइबलमा लेखियो होला, किन बाइबलमा समावेश गरियो होला भनेको बाइबल आफैमा के छ, इमान्दार छ। यो बाइबलले मानिसको स्वभावलाई, तपाईँ र मेरो चित्रणलाई स्पष्टसँगले के गरेको छ, तपाईँ र मेरो चरित्रलाई स्पष्टसँगले चित्रण गरिदिएको छ। बाइबल एकदम एउटा परमेश्वरको एउटा सिन्सियरली उहाँले के गर्नुभएको छ, आफैलाई पनि मेनिफेस्ट गर्नुभएको छ, मानिस को हो भनेर पनि यो बाइबल पढ्दाखेरि बुझ्छौँ। धेरैवटा असजिलो कुराहरू पढ्दै गर्दाखेरि तपाईँलाई के लाग्छ होला, यो किन राख्यो होला भन्दाखेरि मानिस यस्तो हो, मानिस चाहिँ यो सम्म मानिस जान सक्छ। अनि बाइबलमा धेरैवटा कुराहरू लेखिएको छ, त्यो चाहिँ तपाईँ र मेरो सन्देशको निम्ति पनि हो। तिमीले यो गर्दा यो हुन्छ, यसले गर्दा तिमीले यो कुरा गर्नु हुँदैन भनेर। किनभने बाइबल आफैमा चाहिँ के छ, एउटा ट्रान्सपेरेन्ट पारदर्शी रूपमा छ, किनकि यो परमेश्वरको प्रेरणाद्वारा लेखेको। मान्छेले लेखेको हो भने चाहिँ ढाकछोप गर्थ्यो होला, मान्छेले चाहिँ आफैलाई जहिले पनि राम्रो तरिकाले प्रेजेन्ट गर्न खोज्छ, तर यो परमेश्वरको वचन भएकोले यसले आफैले त्यस कारणले हामीले के भन्छ, यसलाई ऐना भन्छौँ है। यो परमेश्वरको वचन हाम्रो लागि ऐना हो। यसले गर्दाखेरि यहाँबाट बाहिर गएर बाठे हुनुपर्ने छैन, यहाँबाट बाहिर गएर ज्ञानी हुने ढोल पनि पिट्नु छैन। हामीलाई चाहिएको सबै कुराहरू यहाँ छ। यसलाई राम्रोसँगले अध्ययन गरौँ, यसमा जियौँ, यसमा भएको कुराहरूलाई विश्वास गरौँ अनि यसको सत्यतालाई लिएर हामी जियौँ अनि यो भित्र प्रकाशमा हामी जियौँ, किनकि यो भित्र जब हामी प्रकाशमा जिउँछौँ, परमेश्वरको वचन हामीसँग बातचित गर्न थाल्छ अनि हामीलाई चाहिएको कुरा सिकाउन थाल्छ। अब अन्तमा म तपाईँहरूलाई केही सुझावहरू राख्न चाहन्छु। सबै शिक्षाहरू अहिलेको समयमा सामाजिक सञ्जालहरूमा, विभिन्न प्लेटफर्महरूमा शिक्षाको कमी छैन है। मान्छेलाई जानकारीको पनि कमी छैन अबको समयमा है। मान्छेले धेरै जानकार भइसक्यो, मान्छेले धेरै शिक्षा पनि पाइसक्यो, घरैमा बसेर पनि मान्छेले प्रशस्त शिक्षा पाउन सक्छ। त्यो मान्छेकोमा त्यो एसेस, त्यो उपलब्धता अब बढेर गएको छ। तर कुन सही र कुन गलत भन्ने छुट्याउने काम चाहिँ तपाईँ र मेरो जिम्मेवारी हो। यसले गर्दाखेरि सबै शिक्षाहरूलाई यो बाइबल खोलेर आफैले दजाउनु होला, आफैले दजाउनुहोस्, के यो बाइबलमा लेखिएको छ, के यो बाइबल आधारित हो भनेर तपाईँ र मैले एकपल्ट प्रश्न गर्नु नै पर्दछ। हामी गलेबल हुनु हुँदैन। कुनै पनि कुरालाई पत्याइहाल्ने, स्वीकार गरिहाल्ने, आमेन लेखेर सेयर गरिहाल्ने, कमेन्टमा आमेन लेखिहाल्ने, हामी त्यस्तो व्यक्तिहरू बन्न हुँदैन। यस कारणले गर्दाखेरि हामीले कुनै पनि शिक्षालाई बाइबललाई आधार बनाएर दजाउन आवश्यक छ। पहिलो काम, सिधै विश्वास गरेर कुनै पनि कुरा साझा गर्नु हुँदैन। सामाजिक सञ्जालमा अहिलेको समयमा कतिवटा शिक्षाहरू, गलत शिक्षाहरू भाइरल भएको छ अनि त्यो भाइरल गराउने व्यक्तिहरू पनि त्यत्तिकै जिम्मेवार हो जसले त्यो गलत कुराहरूलाई उत्पन्न गरे। यसले गर्दाखेरि कुनै कुरालाई हामीले स्पष्ट रूपमा नबुझिकन, नजानिकन पहिलो कुरा चाहिँ हामीले के गर्नुपर्छ, के यो मैले अरूलाई दिँदै गर्दाखेरि उपयोगी हुन्छ भनेर एकपल्ट चाहिँ दिमागमा हामीले समझ लाउनु नै पर्ने हुन्छ। त्यसले गर्दाखेरि कुनै पनि कुराहरू तपाईँ र मैले साझा गर्नु हुँदैन। तपाईँलाई मन पर्छ होला, मनमा लाग्यो होला, तर त्यो कुराहरू अरूको लागि पच्ने नहुन पनि सक्छ। यसले गर्दाखेरि पहिलो कुरा चाहिँ सबै कुराहरू हामीले भाइरलै बनाउनुको लागि चाहिँ हामीले सेयर गरिहिँड्न पर्दैन, होइन? तपाईँले सेयर गर्दैमा त्यो व्यक्तिले त्यो इन्फर्मेसन पाउँछ भन्ने कुनै ग्यारेन्टी होइन। त्यो मान्छेले तपाईँले सेयर नगर्दा पनि त्यो इन्फर्मेसन पाइसकेको हुन्छ। किनभने अहिलेको समय मैले अघि नै भने जानकारी र समाचारहरूले चाहिँ अहिलेको दुनियाँ चाहिँ व्याप्त छ, कहीँबाट पनि लुक्न सक्दैन। तपाईँले नदिनु होला, सेयर नगर्न कसै न कसैबाट त्यो आइ नै हाल्दछ। त्यसले गर्दाखेरि हामी सेयर गर्ने भोका चाहिँ हुनु हुँदैन, होइन? त्यसले गर्दाखेरि हामीले यो कुरालाई याद राखौँ। अनि तपाईँलाई यदि कुनै सत्यता थाहा छैन भने एउटा राम्रो बाइबल अध्ययन गर्ने व्यक्तिलाई तपाईँले सोध्न पर्ने हुन्छ। तब मात्र कुनै कुराको निचोड अथवा निष्कर्षमा जानुपर्ने हुन्छ। कुनै शिक्षा पाउनुभयो, तपाईँको मण्डलीको धर्मगुरुलाई, तपाईँको मण्डलीको अगुवाहरूलाई तपाईँले सोध्न पर्ने हुन्छ। अनि त्यसको निम्ति चाहिँ तपाईँ आफै मण्डलीप्रति पनि समर्पित हुनुपर्छ है। धेरैचोटि अहिलेको समयहरूमा यस्तो चलन छ कि म चाहिँ मेरो मण्डली भन्दाखेरि चाहिँ राम्रो वचन चाहिँ म युट्युबमा सुन्न सक्छु, मेरो मण्डली भन्दाखेरि राम्रो ज्ञान चाहिँ म बाहिरको कन्फरेन्समा पाउँछु। ठिकै हो, धेरै ठाउँहरूमा पाइनु सक्छ, धेरै कुराहरू पाइनु सक्छ, तर परमेश्वरले तपाईँलाई जोडेर राख्नुभएको शरीर चाहिँ तपाईँको स्थानीय मण्डली हो। अनि त्यो मण्डलीको शिर चाहिँ परमेश्वर हुनुहुन्छ। त्यसपछि मण्डलीको गोठालो, मण्डलीको अगुवाजन चाहिँ त्यो ठाउँको, त्यो तपाईँको मण्डलीको शिर हो। यसले गर्दाखेरि त्यो मण्डलीसँग जोडिरहनु तपाईँ र मेरो परम कर्तव्य हुन्छ है। हामी जराबाट उम्रिनुपर्छ, जरा लागेर उम्रिनुपर्छ। हामी माथिबाट उम्रनेहरू हुनु हुँदैन। यदि हामी माथिबाट उम्रियौँ भनेदेखिलाई हाम्रो विश्वासको जड, विश्वासको जरा चाहिँ हामीमा राम्रो लागेको हुँदैन। त्यसले गर्दाखेरि हामी के हुँदै गरेका हुन्छ भन्दाखेरि व्यक्तिलाई हेरेर जिउने, व्यक्ति पूजन, है। त्यो पनि एउटा एक प्रकारको के हो, एउटा मूर्ति पूजा हो है। त्यो मान्छे त भयङ्कर छ है। हामीले के हुनुपर्छ भन्दाखेरि कसैलाई फलो गर्ने होइन, कसैको फ्यान हुने होइन। सबैभन्दा पहिलो कुरा चाहिँ प्रभु येशू ख्रिस्टको फ्यान हुनु पर्यो, प्रभु येशू ख्रिस्टको ट्रु फलोअर हुनु पर्यो। फलोअर पनि ट्रु है, साँचो उहाँको के हुनु पर्यो, उहाँलाई पछ्याउने व्यक्तिहरू हुनु पर्यो। कसैको फ्यान भएर, कसैको फलोअर भएर यदि प्रभुको फलोअर हुन छोड्यौँ भने चाहिँ समस्या ठुलो छ, ठुलो धोकाको जीवन त्यहाँनिर छ। यसले गर्दाखेरि हामीले जहिले पनि तपाईँकोमा भएको ज्ञानले तपाईँलाई पुगेन भनेदेखिलाई तपाईँले आफ्नो अगुवालाई सोध्नुपर्ने हुन्छ। त्यो चाहिँ तपाईँको जिम्मेवारी हो अनि तपाईँको कर्तव्य पनि हो। अनि अन्तिम कुरा म भन्छु, वचनमा उभ्नुहोस्। यो परमेश्वरको वचन यो जीवन छौन्जेलसम्म हाम्रो लागि गाइड बुक हो अनि यसले सबै कुराहरू हामीलाई सिकाउने गर्दछ। अनि वचनमा उभ्ने गर्नुहोस्। अनि व्यक्तिगत कसैमा होइन, वक्तामा होइन, शिक्षामा होइन है, कसै व्यक्तिमा पनि होइन, वक्तामा पनि होइन, परमेश्वरको वचनमा उभ्नुहोस्। यो परमेश्वरको वचनमा उभ्ने मान्छे चाहिँ कहिले पनि गलत हुन नै सक्दैन। व्यक्ति लड्न सक्छ, व्यक्ति पनि मान्छे हो, वक्ता पनि मान्छे हो, वक्ता पनि लड्न सक्छ। कुनै ग्यारेन्टी छैन सधैँभरि हराभरा हुन्छ भनेर। हामी सबैजना इम्पर्फेक्ट बिइङहरू हौँ, सिद्धतातर्फ हामी लम्किरहेका व्यक्तिहरू हौँ। यसले गर्दाखेरि हामी परमेश्वर जो सिद्ध हुनुहुन्छ उहाँको वचनको आधारमा चाहिँ हामी जिउन अनि रहन आवश्यक छ। अन्तिम कुरा भनेर म तपाईँलाई अन्त गर्छु। अन्तिम वचनको पद मत्ती 24 अध्यायको 4 र 5 पद। मत्ती 24 अध्यायको 4 अनि 5 पद म तपाईँहरूको निम्ति पढ्छु। तब येशूले तिनीहरूलाई भन्नुभयो, येशूले भन्नुभएको यो कुरा चाहिँ, होसियार रहौ, कसैले तिमीहरूलाई भ्रममा नपारोस्, किनभने धेरैजना मेरो नाउँमा के भन्दै आउनेछन्, म ख्रिस्ट हुँ भन्दै आउनेछन्, धेरैलाई भ्रममा पार्नेछन्। यो के के उटपट्याङ शिक्षाहरू त केही पनि होइन। अलिक दिनमा मत्ती 24 अध्याय पुरै पढ्नु होला। अलिक दिनमा म नै के हो भनेर पनि आउनेछन्, ख्रिस्ट हो भनेर पनि आउनेछन्। होसियार। एउटै कुराले हामीले त्यो कुराहरूबाट, त्यो भ्रमबाट बाँच्न सक्छौँ। त्यो चाहिँ हो परमेश्वरले हामीलाई परमेश्वरको वचन छोड्नु भएको छ। अनि जब यो वचन चाहिँ पवित्र आत्माको प्रकाशमा हामी पढ्न थाल्छौँ नि, यो वचनले तपाईँ र मलाई सत्यतामा डोर्याउन थाल्छ। त्यसको निम्ति तपाईँलाई कुनै कुराको आवश्यकता पर्दैन। यसले गर्दा म तपाईँलाई इन्करेज गर्न चाहन्छु, अबको यो समयहरूमा अब मत्ती 24:4 अनि 5 पदहरू अब पुरा हुने समयहरू आएको छ। यसले गर्दाखेरि भोलिको दिनमा ऊ पल्लो डाँडामा प्रभु आयो अरे हौ भन्नुहुन्छ भन्दाखेरि, त्यस्तै चिन्ह चमत्कारहरू गर्दैछ अरे भनेर भन्नुहुन्छ भने भन्यो भनेदेखिलाई तपाईँ के गर्नुहुन्छ? कुदेर जानुहुन्छ कि तर परमेश्वरको वचनमा हेर्नुहुन्छ? हामीले आफैले आफैलाई निहाल्न आवश्यक छ। समय र दिनहरू खराब छ है। यसले गर्दाखेरि हामी को सही को गलत भन्ने दौडमा होइन, परमेश्वरको वचनमा रहौँ, पवित्र आत्माको अधीनमा रहौँ, पवित्र आत्माको फलहरू हाम्रो जीवनबाट फलाउँ अनि अरूहरूको निम्ति हामी ज्योति, नुन, डाँडामा बसालेको सहर, सामदानमा बलेको बत्ती हामी बनौँ अनि हाम्रो जीवनबाट परमेश्वरको महान आज्ञालाई हामी पुरा गरौँ। हामीले गर्नुपर्ने कर्तव्य त्यति नै हो। अनि जब हामी त्यो कुराहरू गरेर उहाँको राज्यमा जान्छौँ, अहो विश्वासयोग्य नोकर हामी ठहरिनेछौँ अनि हामी त्यो मुकुटको भागीदार हुनेछौँ जुन मुकुट ख्रिस्टले हाम्रो निम्ति राखिदिनु भएको छ। अनि त्यो जित्नेले मात्र त्यो मुकुट पाउँछ है। त्यो मुकुट पाउने दौडमा हामी सामेल हौँ। यो संसारको सही र गलत है, तँ ठुलो म ठुलो, मैले यो गरेको, तैँले यो जानेको, तैँले यो गरेको, यो दौडहरूमा परेर हामीले आफ्नो कर्तव्य र जिम्मेवारीलाई हामीले नबिर्सौँ। आजको दिन तपाईँहरूको जीवनमा परमेश्वरले यो सन्देशबाट नयाँ चेतना परमेश्वरभित्रै हृदयको आँखालाई खोलिएको होस् भनेर म प्रार्थना गर्छु। अनि तपाईँहरूको जीवनमा प्रभुको आशिष अनि अनुग्रह सधैँभरि रहेको होस्। आमेन।